बाँके जिल्लामा वर्षेनी तरकारी खेतीको उत्पादन बढ्दो क्रममा छ। मौसमी र बेमौसमी तरकारी खेती गर्ने किसानको संख्या अनि जमिन बढ्दै गइरहेको छ। लगानी अनुसारको प्रतिफल राम्रो पाइन थालेपछि बाँकेमा तरकारी खेतीप्रतिको किसानको आकर्षण बढ्दै गएको हो। प्राकृतिक तथा भूमिगत सिँचाइ प्रणालीमा किसानको पहुँच वृद्धि भएसँगै जिल्लामा तरकारी लगायत अन्य विभिन्न कृषि उपजहरूको उत्पादन बढ्दो क्रममा छ। किसानहरू व्यावसायिक रूपमा बसन्ते खेतीतर्फ लाग्ने क्रम बढेपछि कृषि ज्ञान केन्द्र बाँकेले प्राविधिक ज्ञान र उपकरण उपलब्ध गराउन थालेको हो। अझ भनौँ, कृषि ज्ञान केन्द्र मार्फत प्राप्त भएका विभिन्न सहयोगका कारण व्यावसायिक खेतीतर्फ किसानहरूको सक्रियता बढ्दै गइरहेको छ।
12 वर्षदेखि टमाटर खेती अनि गएर ब्रोकाउली, टमाटर, लौका, फर्सी, बोडी यो खेती गर्दै आएको छु र हरित स्वयंसेवक सदस्य म वार्ड नम्बर 2 को भएको हुँदा ज्ञान केन्द्रबाट पनि नमुना फर्म बनाउनको लागि सहयोग भएको छ र हामी कति 35 जना हरित स्वयंसेवक मध्येमा म एउटा हो र हामीले तरकारी खेती आधुनिक तरिकाले मल्चिङ गरेर अनि गएर अर्को त्यो ब्रोकाउलीहरू मल्चिङ गरेर प्याज पनि मल्चिङ गरेर लगाउने गरेका छौँ। खेती गर्न खासै गाह्रो छैन, सजिलो छ, तर अलिकति हामीलाई चाहिँ पानीको चाहिँ अलिकति गाह्रो छ यो ठाउँमा। पानीले गर्दा वाटर लेभल कम हुने र भोल्टेज कम आउने भए हुँदा पानीको समस्याले अलिकति अप्ठ्यारो बनाएको छ। तरकारीमा चाहिँ मुनाफा चाहिँ राम्रो छ, टमाटर खेतीमा धेरै फाइदा छ। अहिले मैले 5 कट्ठामा टमाटर खेती गरेको लगभग 2 लाख रुपियाँ टमाटर खेतीबाट भएको छ। अनि आलु खेती पनि ठिक ठिकै हुन्छ।
बाँकेमा 6000 भन्दा बढी हेक्टरमा तरकारी खेती हुँदै आएको छ। जिल्लाका 8वटै स्थानीय तहका किसानहरूले व्यावसायिक रूपमा तरकारी खेती गर्दै आएका छन्। लगानी अनुसारको प्रतिफल पाइन थालेपछि बाँकेमा तरकारी खेतीप्रति किसानको रुचि अझ धेरै बढेको पाइन्छ।
अरू धानभन्दा तरकारी खेतीमा अनुभव अलिक फाइदा लाग्यो मलाई, फाइदा पनि छ हैन। जस्तो एक कट्ठामा तपाईँले अब धानमा त एक दुई क्विन्टल निस्केला भनेपछि अब तपाईँले एक कट्ठामा तरकारी लगाउनु भने मामुली कम्तीमा पनि 20-25 हजार इन्कम हुन्छ। अब खर्च घटाएर ल यताउता गरेर बच्छ, 4-4.5 बच्छ मजाले बच्छ। धेरै सहयोग गर्नुभएको छ उहाँले। अब जस्तो ब्रुसकटहरू, पाइपहरू, स्प्रे टङ्कीहरू, धेरै हामीलाई चाहिएको आवश्यकहरू उहाँले सहयोग गर्नुभएको छ।
बाँकेमा भिन्डी, लौका, काँक्रा, फर्सी, करेला, खुर्सानी, बोडी लगायतका तरकारी राम्रो उत्पादन हुन्छ। बाँकेले कृषि उपजहरूलाई छिमेकी जिल्लामा समेत निर्यात गर्न सफल भएको छ। तरकारीका अलावा बाँकेमा कृषि ज्ञान केन्द्र मार्फत हरित स्वयंसेवक कार्यक्रम, अभियानमुखी मकै मिसन कार्यक्रम लगायत बागवानी क्षेत्रको विकासमा कामहरू भइरहेका छन्। कृषि उपकरणहरूमा समेत अनुदान प्रदान गरी व्यावसायिक कृषिको क्षेत्र विस्तार भइरहेको छ।
खास गरी अब यो मसँग जिम्मा भएको कार्यक्रमहरूमा एकजना एउटा त हरित स्वयंसेवकको कार्यक्रम छ सर। यो 3 वर्षसम्म लगातार जाने कार्यक्रम आर्थिक वर्ष 77-78 देखि सुरु भएको र यो अब आउने आर्थिक वर्षलाई पनि यसको कार्यक्रम छ एउटा। अनि अर्को मकै मिसन कार्यक्रम छ सर, अभियानमुखी मकै मिसन भन्ने कार्यक्रम छ। अनि यो अहिले हामीसँग चाहिँ 25 हेक्टरको लागि चाहिँ कार्यक्रम पैसा आएको थियो र हामीले अहिले दुईवटा मात्रै छान्न सफल भयौँ सर। अनि त्यसपछि अर्को चाहिँ सिँचाइ, अब सिँचाइ सहित कृषि विकास कार्यक्रम र सिँचाइ लक्षित कृषि विकास कार्यक्रम दुईवटा खालको चाहिँ कार्यक्रम थियो र त्यो दुईवटा खालको कार्यक्रममा चाहिँ एउटामा 3वटा चाहिँ छनौट भएर चाहिँ सम्झौता भई बिल भरपाई पेस भइसकेको छ, काम सम्पन्न भएर। अनि अर्को चाहिँ 35वटा चाहिँ हामीले चाहिँ सम्झौता गरेको यो सिँचाइ सहित कृषि विकास कार्यक्रममा। र त्यो 35वटा मध्येमा सबै धेरै जसोको चाहिँ बिलहरू आइसकेको छ, काम सम्पन्न भएर उहाँहरू सबै बिलहरू पनि पेस गर्नुभएको छ र अब भुक्तानीको प्रक्रियामा छ सर।
उर्वर भूमि, सिँचाइको सुविधामा विस्तार, बजारीकरणको व्यतिथि व्यवस्थापनको प्रयास लगायतले जिल्लामा किसानको हितमा अनुदान कार्यक्रम प्रभावकारी बन्दै गएको छ। वैदेशिक रोजगारीबाट स्वदेश फर्किएका युवाहरूको संलग्नता पनि तरकारी खेतीमा बढ्दै गएको छ। यस्तै बागवानी क्षेत्रमा रहेको पर्याप्त सम्भावनालाई व्यवहारतः कार्यान्वयनमा लगी किसानहरूलाई आर्थिक समृद्धिको बाटोमा हिँडाउन ज्ञान केन्द्रले सहयोग गरेको छ।
हाम्रो वार्षिक स्वीकृत कार्यक्रम अनुसार कृषकहरूको अब अहिलेको योजना भनेकै कृषकहरूको मागमा आधारित योजनाहरू हुन्। अब विगतका अनुभवहरूलाई लिएर कृषकहरूको मागहरूलाई लिएर हामीले वार्षिक स्वीकृत कार्यक्रममा स्वीकृत गर्ने गरिन्छ। सोही अनुसार अहिले विशेष गरिकन अनुदानका कार्यक्रमहरू, मेसिनरी औजार उपकरणका कार्यक्रमहरू अलि बढी छन्, अनुदानका कार्यक्रमहरू पनि छन्। ती अनुदानका कार्यक्रम अन्तर्गत विशेष गरी हामीले मेसिनरी औजार उपकरणहरू, कोल्ड यो स्टोरेजहरू, त्यसपछि गएर यस्ता चिजहरूलाई अलि बढी जोड गरेका छौँ। विशेष गरी व्यवसाय गर्ने कृषकहरूको लागि अलि बढी यो कार्यक्रम अहिले सम्बन्धित छन्। पहिलाको जस्तो यो मसिना, यो मिनी किट वितरण, उत्पादन प्रदर्शन, नतिजा प्रदर्शन यस्ता कार्यक्रमहरू अहिले छैनन्। विशेष गरिकन मागमा आधारित छन् जति पनि कार्यक्रमहरू। यो कार्यक्रमहरू स्वीकृत भएपछि हामीले चाहिँ कार्यालयले एउटा सूचना निकालेर अनि सबै कार्यक्रमहरूको प्रदेश निर्देशनालयले, प्रदेश मन्त्रालयले कार्यविधिहरू बनाएको छ। सोही कार्यविधि अनुसार नै सूचनाहरू निकालेर निवेदनहरू सङ्कलन गर्ने, त्यसपछि सङ्कलन भएपछि फिल्ड भेरिफिकेसन गर्ने, त्यो कार्यविधि अनुसार उहाँहरूलाई छनौट गर्ने र त्यसपछि सम्झौता गर्ने, काम गर्ने र भुक्तानी दिने काम गरिरहेका छौँ। यसरी अहिले धेरै जसो किसानहरूले अहिले व्यावसायिक हिसाबले गरिराख्नु भएको छ। उहाँहरू पहिलाको भन्दा अहिले मेसिनरी औजार उपकरणहरूमा धेरैले जोड दिनुभएको छ।
जिल्लामा आलु, धान, तरकारी प्रवर्धन, बिरुवा वितरण तथा सेमी हाइटेक नर्सरी लगायत किसान प्रवर्धनात्मक कार्यक्रमबाट थुप्रै किसानहरू लाभान्वित हुन पाएका छन्।
विभिन्न समूह सहकारीहरूले चाहिँ संलग्नता जनाउनु भयो र आफ्नो कामहरू गरेर अहिले भुक्तानीमा गइसक्नु भएको छ। र यस्तै चाहिँ अब 75% अनुदानमा बिरुवा वितरणको कार्यक्रम रहेको छ। त्यसमा लगभग त 7-8वटा चाहिँ 8वटा समूहले चाहिँ निवेदन हाल्नुभएको रहेछ। उहाँहरूसँग सम्झौता भएको छ र उहाँहरूलाई हामीले विभिन्न थरीका फलफुलका बिरुवाहरू जस्तै ड्र्यागन फ्रुट अनि आँप, लिची, केरा यस्ता बिरुवाहरू चाहिँ हामीले 75% अनुदानमा वितरण गर्नेछौँ। अब यिनी तरकारी फलफुलका कार्यक्रमहरू मुख्य मुख्य कार्यक्रमहरू हो हाम्रो यहाँबाट सञ्चालन हुने। र अर्को एउटा चाहिँ सेमी हाइटेक भर्खरै मात्रै चाहिँ सम्झौता भएको छ। दुईजना फर्मवालाले चाहिँ सेमी हाइटेक नर्सरी लिएर गएका छन्। त्यो पनि 75% अनुदान हो। यहाँबाट चाहिँ 10 लाख रुपियाँ प्रति फर्मलाई चाहिँ गएको छ।
बाँके कागती खेतीको पनि उर्वर भूमि मानिन्छ। खास गरी चुरे क्षेत्रमा कागती खेतीको उत्पादन र विस्तार भएको छ। थोरै लगानी र मेहनतमा पनि राम्रो आम्दानी लिन सकिने कागतीको बजार पनि राम्रो छ। विभिन्न सरकारी निकायसँगै कृषि ज्ञान केन्द्रको निरन्तर सहयोग प्राप्त गरेपछि कागती खेतीमा लागेका किसानले राम्रो प्रतिफल लिन सकेका छन्।
30 कट्ठामा सुरुमा लाउँदा चाहिँ हामीले 1000 बिरुवा लगायौँ। बाख्रो लगाइयो, 3 मिटरको दूरीमा लगाउनु पर्ने रहेछ, 6 मिटर हैन। अब 6 मिटर नभइकन 3 मिटर लाउँदाखेरि हामीले 1000 बिरुवा लगायौँ। बिचमा अहिले काटछाट गर्दाखेरि अहिले हाम्रो यसमा 300 बोट छ। 2069 सालमा हामीले चाहिँ 68-69 सालमा हामीले यो बगैँचा स्थापना गऱ्यौँ। यो अब 3 वर्षदेखि 5 वर्षभित्र यो फल्न सुरु गर्छ। 3 वर्षबाट फलेको खासै व्यावसायिक हुँदैन त्यो, लगभग 5 वर्षदेखि व्यावसायिक रूपमा चाहिँ फल्न थाल्छ। अब हाम्रो यो 1.5 बिघाको जमिनमा 5 देखि 6 लाखको कारोबार हुन्छ। समग्र हामीले एउटा बुट्टालाई 5000 मूल्याङ्कन गरेका हुन्छौँ।
अब 5,000को हिसाबले गर्दाखेरि हाम्रो चाहिँ टोटलमा त्यही 5 देखि 6 लाखको हाम्रो कारोबार हुन्छ वार्षिक रूपमा। बजार मुख्य हाम्रो चाहिँ घोराई, तुलसीपुर, त्यसपछि आएर लमही जान्थ्यो सुरु सुरुमा। पछि आएर हाम्रो यो कोहलपुर पनि जान लाग्यो। त्यसपछि हाम्रो पोखरा र काठमाडौँ पनि जान लाग्यो। अनि अहिले नयाँ चाहिँ हाम्रो यो भाटभाटिनी हाम्रो त्यहाँ पनि कन्ट्याक्ट छ। अब धेरै उत्पादन भयो भने हाम्रो त्यहाँ पनि एकपटकमा 5-6 क्विन्टल डेलिभरी हुन्छ। सुरुमा त हामीले तत्कालीन कृषि विकास कार्यालय थियो, जिल्ला कृषि विकास कार्यालय बाँके, त्यहाँबाट हामीले बिरुवाको आधा मूल्य भनेको 25 रुपियाँ बिरुवालाई पर्थ्यो। 25मा 12.5 रुपियाँ हामीले तिर्यौँ, 12.5 चाहिँ जिल्ला कृषि विकास कार्यालयले बेहोरेको थियो। त्यसपछि प्रदेश सरकार भयो, प्रदेश सरकार भएपछि 4 लाख रुपियाँ अनुदान मैले प्राप्त गरेँ। त्यसपछि स्थानीय सरकार थियो, स्थानीय सरकारले सामान्य औजारहरू दिने, कुनै अब विषादीहरू कहिलेकाहीँ त्यस्तो दिने गर्छ। त्यसपछि अहिले तत्काल पछि हाम्रो लुम्बिनी प्रदेशले यो हरित स्वयंसेवक भन्ने यो व्यावसायिकहरूको लागि हरित स्वयंसेवक भनेर एउटा सूचना खोलेको थियो। त्यो अन्तर्गत अहिले हरित स्वयंसेवक मार्फत हाम्रो चाहिँ 50,000 40,000 आउँछ। अब त्यसले चाहिँ हामीले यही कृषिमा लगानी गर्छौँ हामीले।
च्याउ बाँकेको अर्को महत्त्वपूर्ण उपज हो। च्याउ उत्पादनमा बाँके जिल्लाले ठूलो योगदान पुर्याउँदै आएको छ। यहाँका किसानहरूले च्याउ उत्पादनबाट राम्रो आर्थिक लाभ लिन सफल भएका छन्। थोरै पुँजी लगानीमा पनि राम्रो आम्दानी लिन सकिने च्याउ खेती विपन्न परिवारका लागि पनि भरपर्दो आर्थिक स्रोत बनेको छ। सानो पुँजीदेखि ठूला लगानीका आधुनिक च्याउ उत्पादन घर मार्फत बाँकेले पश्चिम क्षेत्रको च्याउको बजारको मागलाई धान्ने प्रयास गरिरहेको छ।
अब धान गहुँमा कहिले बाढी, कहिले के, कहिले धेरै समस्या आइपरेको छ, कहिले मल खादको अभाव रहेको हुन्छ। यसमा हामीले एउटा सानो सानो टहरामा या केही हामी फुसको घरमा बनाएर गर्न सकिन्छ, कोठामा पनि गर्न सकिन्छ च्याउ। हामीलाई यसको धेरै मात्रामा जमिन पनि चाहिएन। हामीलाई यो हामीले एउटा कोठामा निर्माण गरेर बिक्री वितरण पनि गर्न सकिन्छ। र यो सबभन्दा बेस्ट यो छ कि हामीले यसको लागि बिउ मात्र, पराल अनि तपाईँको बिउ अनि तपाईँको घर निर्माण भइगयो, तपाईँले यसैबाट हामीले धेरै उत्पादन गरी बिक्री वितरण गर्न सकिन्छ।
बाँके जिल्लाको हकमा कृषि ज्ञान केन्द्रले कार्यक्रम सुरु गरिसकेपछि च्याउ खेतीमा एकदमै ठुलो फड्को मारेको छ। हामीले च्याउ पकेट, च्याउ ब्लक, त्यसपछि मागमा आधारित कार्यक्रममा पनि च्याउ खेतीलाई सहयोग गर्ने जस्ता कार्यहरूबाट यो जिल्लामा च्याउमा चाहिँ ठुलो फड्को मारेर अहिले यो हाम्रो खास गरी कन्ने च्याउको उत्पादनमा उल्लेख्य वृद्धि भएको र यो मौसममा चाहिँ यो जिल्लाभन्दा बाहिर पहाडी क्षेत्रमा पनि यहाँबाट च्याउ निर्यात हुने गरेको पाइएको छ। त्यसले गर्दा यो ताजा च्याउ उत्पादनमा हामीले ठुलो चाहिँ यो जिल्लामा परिवर्तन आएको छ।
कृषकहरूलाई सामूहिक रूपमा हातेमालो गर्दै सामाजिक समृद्धिको बाटोमा अग्रसर गराउने उद्देश्य रहेको स्मार्ट कृषि गाउँ कार्यक्रम पनि बाँकेमा सफल मानिएको छ। स्थानीय कृषकहरूलाई जीविकोपार्जनमा सहयोग पुगेको छ, तर कोरोना महामारीले कार्यक्रमको प्रभावकारितालाई पनि केही चुनौती दिएको पाइन्छ।
स्मार्ट कृषि गाउँ पनि हाम्रो एउटा उपलब्धिमूलक र गौरवको कार्यक्रम कृषि ज्ञान केन्द्रको हो र हालमा अहिले नै त्यो स्मार्ट कृषि गाउँ हेरिराख्नु भएको हुनाले, फोकल पर्सन भएको हुनाले स्मार्ट कृषि गाउँ बाँके जिल्लामा कृषिले हेर्ने 5वटा सञ्चालनमा छ र त्यो 5वटा 2075-76बाट सुरु भई अहिले तपाईँको 78-79मा अन्त भएको मैले भन्न चाहन्छु। हाम्रो कार्यक्रम यो सम्पन्न हुने क्रममा छ। असारसम्म त्यो कार्यक्रम छ। त्यसपछि हामीले फेरि निरन्तरताको लागि पनि कोसिस गरिरहेछौँ। 5वटा स्मार्ट कृषि गाउँ भनेपछि एउटा तपाईँको कोहलपुरको खर्कबारमा वार्ड नम्बर 11 13 नम्बर हो, वार्ड नम्बर 13मा, त्यसपछि तपाईँको बैजनाथ गाउँपालिकाको वार्ड नम्बर 6मा, अनि त्यसपछि बेलासपुर नगरपालिका नेपालगञ्ज उपमहानगरपालिका वार्ड नम्बर 12 बेलासपुर र कर्महोना स्मार्ट छ। पाँचौँ तपाईँको सीतापुरमा खजुरा गाउँपालिकाको वार्ड नम्बर 2 हो, 3 त्यसमा सञ्चालित छ। र त्यो स्मार्ट कृषि गाउँले स्मार्ट बनाउँछ कृषकहरूलाई भन्ने सरकारको ध्येय थियो, लक्ष्य थियो र मैले त्यसको फोकल पर्सन र त्यसको मूल्याङ्कन गर्ने मौका पाएको हुनाले मैले के भन्न चाहन्छु भन्नुहुन्छ भने स्मार्ट कृषि गाउँ लागू भएदेखि नै नेपालमा या विश्वमै महामारीको रूपमा कोभिड फैलेको हुनाले अलिकति हामी आफ्नो आशातीत लक्ष्यमा पुग्न सकेनौँ। म आफै दुखी छु त्यसको बारेमा। सरकारले हामीले पैसा दियो, हामीले नै कार्यक्रम बनाएर हामीले नै किसानले नै त्यो चिजलाई उपभोग गर्नुपर्ने मौका एउटा राम्रो सुनौलो अवसर थियो। तर यो कोभिडले गर्दाखेरि लगातार यो वर्षको पनि चैतसम्म हामीलाई कोभिडले सताइराखेकै थियो। तेस्रो वेब, चौथो वेब के के आउँदैछ, हामीलाई जान आउन यताउति डर, दोकान नखुल्ने र दोकानहरूमा तपाईँको कृषकलाई चाहिने कृषि उपकरणहरू पनि, बिउ बिजनहरू पनि चाहे जस्तो नपाउने भएको हुनाले केही हदसम्म हामी कमजोर छौँ भन्ने भनिरहेको छु मैले। यो कार्यक्रमलाई निरन्तरता दिनुपर्छ। कृषकहरू निकै उत्साहित हुनुहुन्छ, सिँचाइको एरिया बढेछ। 50% जहाँ 10 हेक्टर मात्र सिँचाइ थियो त्यहाँ तपाईँको अहिले 20 हेक्टर सिँचाइ भयो यो 4 वर्षको दौरानमा। र तपाईँको जहाँ बेमौसमी तरकारीहरू, बेमौसमी मकैहरू थिएन त्यहाँ तिनीहरूको गाउँमा हामी जाँदाखेरि, डाटा लिँदाखेरि, कुरा गर्दाखेरि, बुझ्दाखेरि, अनुगमन गर्दाखेरि एउटा नयाँ आयाम थपेछ उनीहरूलाई। दुईवटा बाली गहुँ र धान लगाउँथे भने तेस्रो एउटा तपाईँको मकै बाली खडा भएछ त्यहाँ र त्यसले राम्रै रेट पाइरहेछ, उत्पादन पनि राम्रो भइरहेछ। त्यस कारणले कृषकहरूको मुहारमा अलिकति उज्यालो छाएको हामी पाएछौँ।
थोरै लगानी, कम मेहनत र छोटो समयमा बढी मुनाफा लिन सकिने भएपछि कतिपय किसानहरू अहिले मकै खेतीमा सक्रिय भएका छन्। बाँकेमा मकै तथा तरकारी खेतीको पकेट क्षेत्र मानिने डुडुवा गाउँपालिकाको हिर्मेनिया क्षेत्रमा धेरै किसानहरू मकै खेतीमा संलग्न छन्। यस्तै बाँझो जमिनलाई सदुपयोग गर्ने उद्देश्यले बाँकेमा पनि करार खेती जारी छ। बाँकेमा 2077-78 सालबाट सुरु भएको करार खेतीले यहाँका कृषि क्षेत्रमा केही गर्न चाहने युवाहरूलाई निकै ठूलो मद्दत पुर्याएको छ।
77-78मा हामीलाई चाहिँ 50 हेक्टरसम्म तपाईँहरूले चाहिँ करार खेती सञ्चालन गर्नुहोस् भनेर दिइएको थियो। अब त्यो 50 हेक्टर क्षेत्रफल दिइएकोमा 48 हेक्टर 4 कट्ठा को मात्रै प्रस्ताव आएर छनौट भएको थियो र त्यो 48 हेक्टर 4 कट्ठा क्षेत्रफल मध्येको पनि यो एउटा छनौटमा परेर पनि कार्यक्रम सम्झौता गर्न आएन। माउन्ट कैलाश एग्रो फार्म भन्ने बैजनाथ 3 नौबस्ताको यसको 2 हेक्टर 26 कट्ठा मात्रै जग्गा थियो करारमा लिएको। यो सम्झौता गर्न नआएर अनि हाम्रो चाहिँ केही क्षेत्रफल चाहिँ घटेको छ, जुनमा चाहिँ 45 हेक्टर 8 कट्ठामा हामीले चाहिँ करार खेती कार्यक्रम 77-78मा सञ्चालन गरेका थियौँ। र त्यसो के गरियो भने हामीले त्यतिखेर चाहिँ 77-78मा सञ्चालन गरिएका करार खेती कार्यक्रमहरू हाम्रो कार्यविधिले भने बमोजिम अब उनीहरूले पुँजीगतमा प्रति कट्ठा 2500 सम्म खर्च गर्न पाउने र भन्नाको मतलब 1 हेक्टरमा 75,000 सम्म चाहिँ पूर्वाधार खर्च गर्न पाउने र 60,000 सम्म उसलाई चाहिँ जग्गा भाडा मार्फत दिने। पहिलो वर्ष चाहिँ 100% नै दिने। हामीले पहिलो वर्षमा दिने रकम भने चाहिँ 100% नै हो। टोटल भनौँ न 60,000 को हिसाबले प्रति हेक्टर 60,000 को हिसाबले चाहिँ दिने हो। र त्यस पछाडिका वर्षहरूमा घट्दै घट्दै जान्छ 50%, अनि त्यस्तै गरी तेस्रो वर्षसम्म हामीले चाहिँ 25%, त्यसरी चाहिँ हामीले तेस्रो वर्षसम्म दिन्छौँ। यो 77-78 को अहिले हाम्रो चाहिँ दोस्रो वर्ष चल्दैछ। अनि र अहिले पनि हामीले केही करार खेतीहरू चाहिँ सञ्चालन गरेका छौँ। हामीलाई चाहिँ 10 हेक्टर क्षेत्रफलमा नयाँ करार खेतीको लागि चाहिँ प्रस्तावहरू छनौट गर्नुहोस् भनेर चाहिँ दिएको थियो। अनि त्यसमा हामीले चाहिँ 6वटा करार खेतीका कार्यक्रमहरू चाहिँ छनौट गरी अहिले सञ्चालन गरिरहेका छौँ। अब जसमा चाहिँ अब सेरल दजी, चाँदनी कृषि फार्म, पशुपन्छी फार्म, विन्यासनी कृषि तथा पशुपन्छी फार्म, भैरे बुढा जलजला पशुपालन फार्म र किसान कृषि शिक्षा तथा सेवा प्रणाली नेपाल 17, यी समेत गरेर चाहिँ हाम्रा 6वटा चाहिँ प्रस्तावहरू छनौट भई अहिले चाहिँ हाम्रो कार्यक्रम सञ्चालन भइरहेको छ। र हाम्रो चाहिँ यो 10 हेक्टर पुरा पुगेको छ। 10 हेक्टरभन्दा केही कट्ठाहरू 1-2 कट्ठा बढी नै छ। अनि जति हामीलाई चाहिँ लक्ष्य तोकिएको थियो त्यो लक्ष्य अनुसार नै छनौट भएर अहिले कार्यक्रम चाहिँ सञ्चालन भइरहेछ।
बाँकेमा मसिना तथा बासनादार धानको खेती पनि विस्तार हुँदै गएको छ। यसको उत्पादन वृद्धिमा लागिरहेका किसानहरूलाई कृषि ज्ञान केन्द्र बाँकेले सहयोग गर्दै आएको छ। साथै कृषि उपजहरूको बजारीकरणमा पनि कृषि ज्ञान केन्द्र बाँकेले मद्दत गरेको छ।
बजारीकरणको कुरा गरिरहँदाखेरि जस्तो अब हामीले सहकारीमा सङ्कलन गर्ने र सहकारी मार्फत बजार ल्याउने कुरालाई प्रबन्धन गर्न खोजेका छौँ एउटा पक्ष, र अर्को पक्ष चाहिँ जुन अब हाम्रा निजी क्षेत्रबाट पनि सङ्कलनको काम हुने गर्छ, स्थानीय कलेक्सन सङ्कलनकर्ताहरू हुनुहुन्छ, व्यापारीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि कृषकसँग सिधै जोड्ने जमर्को पनि हामीले गरिरहेका छौँ। त्यसले गर्दाखेरि अब अहिले मकैको उदाहरण मैले अघि राखेँ, किसानबाटै सिधै मिलमा, दाना मिलमा मकै जान सुरु भइसकेको छ यो हाम्रो जिल्लामा। त्यो पनि त्यसले अब बजारीकरणमा ठुलो सहयोग पुग्ने देखिन्छ, एउटा त्यो भयो। त्यस्तै गरी अब तरकारीलाई पनि हामीले जोड्न खोजेका छौँ र तरकारीका उत्पादकहरू र तरकारी व्यवसायीको बिचमा एउटा समन्वय गर्ने, उहाँहरूका चाहिँ सम्पर्कहरू खास गरी फोन नम्बर आदान प्रदान गर्ने र एउटा सम्पर्क गराउने किसिमको कार्य पनि हामीले गरिरहेका छौँ। र अब ताजा च्याउको कुरा गरिरहँदाखेरि चाहिँ अब किसानहरूले यसमा चाहिँ अब हाम्रो प्रयास पनि छ र कृषकहरूले आफूले पनि प्रयास गर्नुभएको छ। र बजारीकरणमा खास गरी हामीले चाहिँ अब यो बजार केन्द्र विकास गर्न, क्रेटहरू खरिद गर्न, ढुवानी साधन अटो जस्ता कुराहरू खरिद गर्न, यस्ता कुरामा चाहिँ किसानलाई सहयोग गर्न यो भौतिक पक्षबाट चाहिँ सहयोग भएको छ। र भने अब अलिकति सम्बन्ध विकास र संस्थागत रूपबाट हेर्दाखेरि पनि यो सम्पर्क विस्तार गर्ने, उहाँहरूको खरिदकर्ता र उत्पादकको बिचमा सम्पर्क विस्तार गर्ने कार्यमा चाहिँ हामीले सहयोग गरिरहेका छौँ।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना लागू भएपछि तरकारी खेती लगायत अन्य कृषि उपजमा बाँकेलाई आत्मनिर्भर हुन सहयोग पुग्दै गएको छ। कृषि ज्ञान केन्द्र बाँकेले कार्यालयबाट जारी हुने सूचनामा किसानको पहुँच विस्तार गर्दै लगिरहेको छ।
कृषि ज्ञान केन्द्रमा सम्म आउनको लागि चाहिँ किसान दाजुभाइले ध्यान दिनुपर्ने कुरा के छ भने अहिलेको हाम्रो चाहिँ सहयोग गर्ने प्रक्रिया मागमा आधारित हो अथवा सूचना प्रकाशन भएको समयमा उहाँहरू हाम्रो सम्पर्कमा आएर आवेदन दिनुपर्ने हुन्छ र त्यो समय गुज्रिसकेपछि फेरि उहाँहरूलाई समावेश गर्न गाह्रो हुन्छ। त्यही भएर मेरो चाहिँ सम्पूर्ण कृषक दाजुभाइलाई आग्रह के छ भने उहाँहरू चाहिँ यो हाम्रो सूचना प्रकाशन भएको समयमा आइदिनु पर्ने हुन्छ, त्यसको लागि म आग्रह गरेँ। र अर्को सूचना कहिले प्रकाशन हुन्छ त भन्ने कुरामा अब हाम्रो आर्थिक वर्ष साउनदेखि सुरु हुन्छ र साउन महिनामा हाम्रो कार्यक्रम प्राप्त भइसकेपछि लगभग हामी भदौदेखि चाहिँ सूचना प्रकाशनको तयारी गर्छौँ। भदौ, असोज अथवा कार्तिक मङ्सिरसम्म पनि हाम्रो सूचनाहरू प्रकाशन चाहिँ नि भइरहेका हुन्छन् र हाम्रा चाहिँ सामाजिक सञ्जालमा, हाम्रा वेबसाइटमा अथवा रेडियो सुनेर अथवा हामीलाई फोन गरेर कहिले सूचना प्रकाशन हुन्छ भन्ने कुरो चाहिँ जानकारी पाउन सकिन्छ। अथवा स्थानीय तहका कृषि शाखामा पनि हाम्रो सूचनाहरू जान्छन्, त्यहाँ गएर हेरेर सोधेर पनि ती चाहिँ जानकारी पाउन सकिन्छ। त्यो भएर सूचना प्रकाशन भएको समयमा आउनुभयो भनेपछि हामी धेरै किसानलाई समावेश गर्न सक्छौँ। अहिले पनि हाम्रो गत विगतको अनुभवलाई हेर्ने हो भने हाम्रा केही कार्यक्रमहरू चाहिँ नि माग नआएर फिर्ता भएका उदाहरणहरू पनि छन्। त्यसले गर्दाखेरि किसान दाजुभाइहरू यदि समयमा आउनुहुन्छ भने उहाँका मागहरू पुरा गर्न सक्ने प्रशस्तै सम्भावनाहरू हामीसित रहेका छन्।
पश्चिम तराईको बाँके र बर्दिया जिल्लालाई अन्नको भण्डार भनेर चिनिन्छ। बाँकेमा चैते धान फल्ने खेतीमा गहुँ, मकै र तरकारीको खेती गर्ने चलन छ। सिक्टा सिंचाई आयोजनाको सिंचित हुने क्षेत्रमा चैते धान उत्पादन गरेर किसानलाई ज्ञान केन्द्रले वैकल्पिक उत्पादनको बाटो देखाएको छ। त्यसबाहेक तरकारी तथा बागवानी क्षेत्रको विस्तारमा कृषि ज्ञान केन्द्रको निरन्तरको मेहनतले किसानहरूमा उत्साह बढाएको छ। आधुनिक कृषि उपकरणमा किसानहरूको पहुँच बढाउन ल्याइएका विभिन्न योजनाले मूर्त रूप लिन थालेका छन्। कृषि ज्ञान केन्द्रबाट प्राप्त हुने विभिन्न सुविधाहरूको बारे किसानहरूले आफैले पनि सक्रियतापूर्वक चासो राख्नु जरुरी छ। प्राप्त भएका ती सुविधाको सही सदुपयोग गरी सहकार्य मार्फत अघि बढ्दै गए कृषिमा बाँकेले अलग्गै पहिचान बनाउने निश्चित छ।